होसियार। Go back MCC. होसियार, होसियार। Go back MCC. Go back MCC.
देश यति बेला चौतर्फी रूपले राष्ट्रघातको नजिक नजिक पुग्दैछ। हिजो महाकाली सन्धि गर्ने मान्छेहरू नै आज सरकारमा छन्। त्यसको नेतृत्व हिजो महाकाली सन्धि गर्दाखेरि पनि शेरबहादुर देउवाले गरेका थिए र आज संयोग भन्नुपर्छ, भोलि संसदमा टेबल गर्दै गरेको राष्ट्रघाती एमसीसी सम्झौता पनि उनकै नेतृत्वमा संसदमा लगिँदैछ। एउटा हामी नेपालीहरूको विडम्बना भन्नुपर्छ, यो दुईटै राष्ट्रघातको नेतृत्व यो देशको आफूलाई सबैभन्दा पुरानो पार्टी भन्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा हुँदैछ। त्यसो भएको हुनाले हामी नेपाली कङ्ग्रेसभित्र भएका युवाहरू, त्यहाँका विद्यार्थी साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, हिजो तपाईँहरूका अग्रज बीपी भन्नेहरूले गण्डक सम्झौता गरे, त्योभन्दा अगाडि मातृका कोइरालाहरूले राष्ट्रघाती कोशी सन्धि सम्झौताहरू गरे। एवं प्रकारले आज शेरबहादुरको नेतृत्वमा हिजो राष्ट्रघाती महाकाली सन्धि भएको थियो भने भोलि संसदमा अमेरिकी सहयोगको नाममा नेपालभित्र भित्राउन खोजिएको यो सैन्य परियोजना राष्ट्रघाती एमसीसी सम्झौता संसदमा लगिँदैछ। यदि तिमीहरूलाई देशको माया छ भने, यदि तिमी नेपाली युवा हौ, तिमीहरूको नसामा नेपाली माटोको रगत बगिरहेको छ भने तिमीहरूले त्यो राष्ट्रघाती सन्धिको विरोध गर्न सक्नुपर्छ, तिमीहरू भोलि सडकमा आउन सक्नुपर्छ। हाम्रो यो कुरा छ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भन्दा भोलि जुन राष्ट्रघात कङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टीहरूको नेतृत्वमा एकमुष्ट राष्ट्रघात गर्न खोजिँदैछ र त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्दैछ। हामी सडकबाट भन्न चाहन्छौँ, हिजो महाकाली सन्धि गर्नेहरू, हिजो महाकाली सन्धि गरे पछाडि नेपालीहरूलाई सुती सुती खान पुग्छ, सुती सुती खाने पैसा आउँछ भन्ने मान्छेहरू आज फेरि पैसाको नाममा नेपालमा राष्ट्रघाती एमसीसी सम्झौता भित्राउन खोजिरहेका छन्। यसको विरुद्धमा एक मुठी रगत हुँदासम्म सबै नेपालीहरूले सडकमा आएर विरोध गर्नुपर्छ। त्यसको नेतृत्व हामी भन्न चाहन्छौँ, इतिहासदेखि अहिलेसम्म कङ्ग्रेसले गरेको भनेको राष्ट्रघात हो। राष्ट्रघात सिवाय उसले केही पनि गरेको छैन। त्यसो भएको हुनाले त्यसको नेतृत्व फेरि भोलि कङ्ग्रेसको नेतृत्वमा एमसीसी सम्झौता गरिँदैछ र त्यो सँगै सती जान खोजिरहेका अरू पार्टीहरूलाई पनि हामी मलामीको रूपमा भोलि तिमीहरूको सडकबाट विरोध गर्छौँ। सडकमा आएर तिमीहरूको मलामी जानको लागि नेपाली युवाहरू तयार छ, तर राष्ट्रघाती सन्धि सम्झौता हामी कुनै पनि हालतमा गर्न दिँदैनौँ।
र हामीले किन यो कार्यक्रम आज गर्यौँ र हामी किन यो राष्ट्रघाती एमसीसी सम्झौताको विषयलाई लिएर निरन्तर आन्दोलनलाई अगाडि बढाइराखेका छौँ, किन हामीले सङ्घर्ष गरिराखेका छौँ भन्ने कुरो उहाँले पनि विषय राखेर गइसक्नु भएको छ, राखिसक्नु भएको छ। र भोलि जब राष्ट्रघाती अर्को सम्झौता हुँदैछ, राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदनको लागि भोलि त्यहाँ एउटा षड्यन्त्रपूर्ण यो मुलुकलाई फेरि विदेशीको रणमैदान बनाउने, यो मुलुकमा फेरि राष्ट्रघात गर्ने, यो मुलुकलाई फेरि अफगानिस्तान, सिरिया र लिबिया बनाउने त्यो षड्यन्त्र हुँदैछ। र त्यो भोलि राष्ट्रघाती एमसीसी सम्झौताको चाहिँ जो अनुमोदन गर्नको लागि भोलि टेबल हुँदैछ। र त्यसो हुँदा हामीले भनिराखेका छौँ, नेपाली जनतालाई, कुनै पनि स्वाभिमानी नेपाली जनतालाई राष्ट्रघाती एमसीसी सम्झौता कदापि स्वीकार्य छैन। त्यो नेपाली जनताले त्यसलाई कदापि अनुमोदन गर्नेवाला छैन। केही यहाँका दलालहरू केही अनुमोदन गर्लान्, संसदमा भएका नेपाली काङ्ग्रेस लगायत त्यसै गरी विभिन्न पार्टीका संसदहरूले हस्ताक्षर गर्लान्, तर संसदहरूले अनुमोदन गर्लान्, नेपाली जनताले कदापि त्यसलाई अनुमोदन गर्नेवाला छैन। जसले हस्ताक्षर गर्नेवाला छन् ती हस्ताक्षर गर्नेहरूलाई भोलि नेपालबाट खेद्ने दिन नआओस्, भोलि नेपाली जनताले सडकमा ल्याएर बजार्ने दिन नआओस्, भोलि नेपाली जनताले कारवाही गर्नुपर्ने दिन नआओस्। म यो कुरा पनि भन्न चाहन्छु। त्यसै गरी अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसै गरी प्रतिपक्षी दलका नेता लगायत अहिलेका गठबन्धन सरकारमा सहभागी भएका राजनीतिक पार्टीका नेतृत्वहरूलाई पनि म भन्न चाहन्छु, यदि यो मुलुकप्रति तिमीहरू कमसेकम थोरै भए पनि तिमीहरू माया गर्छौ भने, यो मुलुकप्रति तिमीहरू गम्भीर र तिमीहरू यदि जिम्मेवार हुन्छौ भने यस्ता राष्ट्रघाती एमसीसी कुनै हालतमा पनि अनुमोदन गर्ने यसलाई फिर्ता पठाउनुहोस्। तर यदि जबरजस्ती यसलाई अनुमोदन गर्ने र जबरजस्ती लागू गर्ने जो दुस्साहस र षड्यन्त्र हुन्छ भने नेपाली जनताले सबैलाई खेद्ने दिन नआओस्, सडकमा ल्याएर घिसारेर कारवाही गर्ने दिन नआओस्। म यो कुरा पनि प्रश्न पार्न चाहन्छु। र त्यसै गरी हामी भन्न चाहन्छौँ, आज यो मुलुकमा 50 करोड अमेरिकी डलरमा यो मुलुकलाई बन्धक बनाउन खोजिँदैछ। यो मुलुकलाई विदेशीको रणमैदान भोलि चाहिँ अफगानिस्तान, लिबिया र सिरिया बनाउन खोजिँदैछ। र यो मुलुकमा भोलि हत्या हिंसा भड्काउने, भोलि यो मुलुकमा भएका सबै महँगा धातुहरू उत्खनन गर्ने र लगेर त्यसलाई आफ्नो अनुकूलतामा प्रयोग गर्ने यो काम हुँदैछ। त्यसो हुँदाखेरि कुनै पनि स्वाभिमानी नेपाली जनताले भोलि राष्ट्रघात गर्नेहरू, गद्दारहरू, दलालहरूलाई छोड्नेवाला छैनन्। त्यति मात्रै होइन, यी राष्ट्रघात गर्नेहरूका विरुद्ध अहिलेको दलाल संसदीय राज्य व्यवस्थाका मतियारहरू, दलाल संसदीय राज्य व्यवस्थाका यी भरौटेहरूलाई पनि नेपाली जनताले खेद्नेछन्। नेपाली जनताले अहिलेको सत्ता, अहिलेको सरकार, अहिलेको व्यवस्थासँग ध्वस्त गर्नेछन् र जनताको व्यवस्था स्थापित गर्नेछन्। र भोलि यो मुलुकमा सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्दै, यो मुलुकमा भएका सबै प्रकारका राष्ट्रघातहरूको अन्त्य गर्दै नेपाली जनताको आन्दोलन, नेपाली जनताको विद्रोह र नेपाली जनताको सङ्घर्षबाट भोलि यो मुलुकमा जनताको व्यवस्था स्थापित गर्ने त्यो महान अभियानलाई हामीले अगाडि बढाउनेछौँ। त्यसकारण हामी भन्न चाहन्छौँ, भोलि हामीले अपिल गरिसकेका छौँ, देशव्यापी नेपाल बन्दको कार्यक्रम गर्ने, सबै शैक्षिक क्षेत्र संस्थाहरू, सबै यातायात कल कारखाना लगायत सबै बन्द गरिदिनु हुनको लागि पनि म यहाँबाट अपिल गर्न चाहन्छु। र त्यसकारण सबैलाई राष्ट्रघाती एमसीसी सम्झौता खारेजीको निम्ति सबैलाई सहयोग गर्नुहुन हार्दिक अपिल गर्दै मेरो आफ्नो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्त अभिवादन।
भोलि सदनमा विगत लामो समयदेखि बहसमा आएको, विगत लामो समयदेखि नेपाली जनताले जन जनसम्म बहसमा ल्याएको राष्ट्रघाती सम्झौता एमसीसीलाई टेबल गर्ने कार्यक्रम गर्दैछन्। तपाई हामी सबैलाई थाहा छ, राष्ट्रघाती एमसीसी सम्झौतालाई पारित गर्नमा यो देशका राजनीतिक पार्टीका दलालहरूले जुन खालको गोप्य भूमिका खेलेका थिए र नेपालका राष्ट्रवादी शक्तिहरूले त्यो भूमिकालाई उजागर गरेर तपाई हाम्रो सामु एमसीसी के हो र एमसीसीले नेपालको हितमा छ कि अहितमा छ भन्ने कुरा सर्वसाधारणले बुझ्ने गरी बाहिर ल्याइसकेको अवस्था हो। र हामीले बारम्बार चेतावनी दिएका छौँ, बारम्बार अनुरोध गरेका छौँ, यो राष्ट्रघाती एमसीसी सम्झौता जो अमेरिकाको इन्डो पेसिफिक योजना अन्तर्गत पर्छ र नेपाललाई आफ्नो स्वाधीनतापूर्वक सहयोग लिने र नलिने आफ्नो स्वतन्त्र हैसियतमा निर्णय गर्ने क्षमतामाथि प्रत्यक्ष हस्तक्षेप गरिरहेको छ। त्यसको विरुद्धमा तपाई हामी सबै नेपाली जनताहरू एकजुट भएर उठ्नुपर्छ र यो राष्ट्रघाती सम्झौताका विरुद्ध गोलबन्द हुनुपर्छ भनेर हामीले निरन्तर सङ्घर्ष गर्दै आवाज उठाउँदै आइरहेका छौँ। यति हुँदा हुँदै पनि नेपाली जनताको प्रत्यक्ष अप्रत्यक्ष खबरदारी हुँदा हुँदै हामीले पटक पटक सडकका सङ्घर्षहरूबाट एमसीसी नेपालको पक्षमा छैन, नेपाली जनताको हितमा छैन, त्यसैले यसको खारेजी हुनुपर्छ भनेर देश र जनताको पक्षमा आवाज उठाउँदाखेरि पनि त्यसलाई कुनै वास्ता नगरेर जसरी संसदमा एमसीसी सम्झौतालाई टेबल गर्ने कुरा हुँदैछ, त्यसको विरुद्धमा तपाई हामी सम्पूर्ण देशभक्त नेपालीहरू, सम्पूर्ण देशलाई माया गर्ने देशभक्त शक्तिहरू, सम्पूर्ण वास्तविक जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि राजनैतिक भूमिका खेल्ने प्रजातन्त्रवादी शक्तिहरू, कम्युनिस्ट आन्दोलन र विभिन्न कम्युनिस्ट पार्टीहरू जसले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदादेखि अहिलेसम्म नेपाली जनतालाई नेपालमा राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालहरूमा कम्युनिस्ट पार्टीले सधैँभरि एकरूपताका साथ जनताको पक्षमा र देशको पक्षमा आवाज उठाउँदै आएको छ र पटक पटक हुने देशघाती जनघाती कदमहरूको विरोध गर्नुपर्छ भनेर लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेको छ। त्यो सम्पूर्ण शक्तिहरू तपाई हामी एक ठाउँमा उभिएर यो राष्ट्रघाती सम्झौताको विरुद्धमा हामीले सङ्घर्षको शङ्खनाद गर्नुपर्ने बेला आएको छ। हामीलाई दुःख पनि यो मानेमा छ, हामीलाई यो मानेमा दुःख लागिरहेको छ कि नेपाली जनताले लामो सङ्घर्षपछि प्राप्त गरेको गणतान्त्रिक व्यवस्था, जुन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसारकै उत्कृष्ट व्यवस्था हो भनेर हिजो जनताले आशा गरेर चुनावमा भोट हालेर प्रतिनिधि बनाएर पठाएका छन्। आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले सोच्नुपर्नेछ, तपाईँ हामीले भोट हालेर पठाएका ती प्रतिनिधि भन्नेहरूले दलाल बनेर तपाईँ हामीमाथि कुठाराघात गर्दैछन्। त्यसैले हामीले भन्न चाहन्छौँ, हामीले सडकबाट बारम्बार खबरदार पनि गरिरहेका छौँ र अब पनि तपाईँहरूलाई हामी खबरदारी गर्न भन्छौँ।
हामीले यही सडकबाट खबरदार गर्छौँ, जनताका प्रतिनिधि भएर जनताको पक्षमा घात नगर्नुहोस्, राष्ट्रको विरुद्धमा हुने कुरालाई चाहिँ सहीछाप नगर्नुहोस्। तपाईँ पनि भोलि जनतामा आउनुपर्छ र जनताको अगाडि उभिनुपर्छ। त्यति बेला नेपाली जनताले यी दलालहरू, यी राष्ट्रघातीहरू भनेर तपाईँहरूलाई जुत्ताको माला र कालो मोसो दलाएर जनतामा नआओस्, हामीले सडकबाटै त्यो खबरदारी गर्न चाहन्छौँ। त्यसैले सम्पूर्ण आदरणीय जनसमुदायहरू, सम्पूर्ण व्यवसायी मित्रहरू, हामीले रहरले होइन, यो सङ्घर्ष हाम्रो रहरले, हाम्रो आवश्यकताले अथवा हाम्रो रहरले गरिरहेका छैनौँ। यो सङ्घर्ष भनेको राष्ट्रलाई बचाउनको लागि, राष्ट्रिय स्वाधीनतालाई संरक्षण गर्नको लागि र सम्पूर्ण नेपाली जनताको भावनालाई हामीले चाहिँ सम्मान गर्नको लागि र उहाँहरूको नेतृत्व गर्नको लागि हामीले यो सङ्घर्षको कार्यक्रम गरिरहेका छौँ। त्यसैले सबैले भोलि पाँचवटा पार्टी र एकवटा मोर्चाले संयुक्त रूपमा र देशभरि रहेका सम्पूर्ण राष्ट्रवादी देशभक्तहरूको सहयोग र समर्थनमा भोलि नेपाल बन्दको कार्यक्रम घोषणा भएको छ। निश्चितै रूपमा नेपाल बन्द कार्यक्रम नभइदिए हुन्थ्यो, त्यसले जनजीवनमा प्रभाव पार्छ भन्ने कुरा बारम्बार जनताले उठाउँदा आएको कुरा पनि हो र त्यो तपाईँहरूलाई पनि उठ्न सक्छ। तर हामी भन्छौँ, यो देश बेच्ने शर्तमा, यो देशमा गुलामी भित्र्याउने शर्तमा र यो देशको स्वाधीनतामाथि खलल गर्ने शर्तमा नेपाल बन्द तपाईँ हाम्रो लागि कठिन भए पनि यो आवश्यकताको विषय हो। त्यसैले सम्पूर्ण व्यवसायी मित्रहरू, सम्पूर्ण शैक्षिक सङ्घ संस्थामा कार्यरत सम्पूर्ण मित्र सबैलाई हामीले भोलिको नेपाल बन्दलाई शानदार रूपमा सफल पारेर यो देशको राष्ट्रिय स्वाधीनताको पक्षमा र नेपाली जनताको स्वाभिमानको पक्षमा आफूलाई एकबद्धता सहित सहयोग र समर्थन गरिदिनु हुन पनि हामी यो कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सुरक्षाकर्मी मित्रहरू, तपाईँ त राष्ट्रका पहरेदार हुनुहुन्छ, तपाईँ जनताका सेवक हुनुहुन्छ, जनताको सुरक्षा गर्ने तपाईँको दायित्व हो। भोलि यो देशमाथि आएको सङ्कट, यो देशमाथि भित्रिने सङ्कट जसको अग्रमोर्चामा तपाईँहरू लड्नुपर्छ, यो देशलाई रक्षा गर्दा गर्दै विदेशीका बुटहरूमा तपाईँहरू कुल्चिने वातावरण नहोस् भन्ने मानेमा तपाईँहरूले पनि आफ्नो सतर्कता अप्नाइदिनु होला र यो राष्ट्रवादी आन्दोलनमा तपाईँहरूले पनि सहयोग र समर्थन गर्नुहोला भन्ने हाम्रो विनम्रतापूर्वक अनुरोध छ। यही कुरा तपाईँहरू समक्ष राख्दै आजको यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सहयोद्धा कमरेडहरूलाई हार्दिक धन्यवाद।